आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति HPWU, गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी अनि गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनको संयुक्त आयोजनामा भारतीय गोर्खा नागरिकता दिवस एवं सम्वर्धना कार्यक्रम दार्जिलिङ ग्लेनरिज रेस्टुरेन्टमा सम्पन्न गरिएको छ। विशेष कोरोना भाइरसको महामारीको समयमा आफ्नो ज्यानको पनि परवाह नगरी पहाडका विभिन्न क्षेत्रहरूका आर्थिक विपन्न परिवारहरूलाई सहयोग गरेर मानवताको परिचय दिँदै समाज सेवा गरेबापत गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष तथा सामाजिक संस्था एडवर्ड फाउन्डेसनका संस्थापक अजय एडवर्डलाई तिनको कार्यको सराहना गर्दै गोरामुमो पार्टीद्वारा सम्वर्धना जनाइएको छ। उक्त भारतीय गोर्खा नागरिकता दिवस साथै सम्वर्धना कार्यक्रमलाई गोरामुमो केन्द्रीय समिति प्रवक्ता वाई लामाले सम्बोधन गरेका थिए भने कार्यक्रम पश्चात विधायक नीरज जिम्बा, गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड, गोरामुमो केन्द्रीय समिति प्रवक्ता वाई लामा साथै गोरामुमो टाउन कमिटी अध्यक्ष प्रभास्कर ब्लोनले पत्रकार समूहलाई यसरी बताएका छन्।
नचिन्दा आज तपाईँ र मेरो टाउको माथि कसले टेकेको छ? आज तपाईँ र मैले राजनीति खुलेर गर्नु नपाउनु तपाईँको गलत राजनीतिले हो, GNLF को राजनीतिले होइन। GNLF ले त जहिले पनि तपाईँलाई, यो जातिलाई, यो देशमा खुल्ला राजनीतिको शक्ति दिएको थियो। हाम्रो माग भारत विरोधी होइन, भारतीय राजनीतिमा हाम्रो पनि बराबरको अधिकार हुनुपर्छ भन्ने माग हो। हाम्रो माग permanent political solution भनेको हामीले आजादीको साथमा हाम्रो जग्गालाई हामीले चलाउनु पाउनुपर्छ भारतको संविधानको आधारमा भनेको हो। कुनै संविधानको विरुद्धमा हामी बोलेको होइन, कुनै संविधानको विरुद्धमा काम गरेको छैन GNLF पार्टीले। आज प्रत्येक पार्टीले गोर्खाल्यान्ड भन्छ, तर गोर्खाल्यान्डको जन्मदाता, मिसन भिजन जसले बनायो, उसलाई तिमीले नकार्छौ अनि तिमीले गोर्खाल्यान्ड पाउँछौ? मैले स्वतन्त्रता भारतको इतिहास पढ्नु हो भने मेरो नजरमा हिरो महात्मा गान्धी हुन्छ। मेरो नजरमा महात्मा गान्धी हिरो हो। आज हाम्रो इतिहास उल्टा पढ्दैछ। आज जसले गोर्खाल्यान्ड भन्नु सिकायो, जसले यो देशमा गोर्खाको लागि राजनीतिक अधिकारको बाटो प्रशस्त गरायो, ऊ चाहिँ आज गोर्खाल्यान्डको गुन्डा भयो, गोर्खाल्यान्ड बेची खाने चाहिँ हिरो भयो। यो खालको इतिहास पढाइँदैछ यहाँ, यस्तो इतिहास पढाउँदैछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्छु, तपाईँहरू GNLF पार्टीमा हुनुहुन्छ, निर्धक्क बस्नुहोस्। मान्य अजय एडवर्डजीले मान्छेलाई कन्भिन्स गराउँदा एउटा कुरो, बडा मिठो कुरो भन्नुहुन्छ। भगवान श्री राम पनि 14 वर्ष वनवास गएको थियो। म पनि भन्छु, उहाँको कथन एकदम सत्य हो। 14 वर्ष बादमा राम राज्य फर्कियो। तर भगवान श्री राम वनवास जाँदाखेरि उहाँलाई सहयोग गर्ने राम र लक्ष्मण। हाम्रो पार्टीमा पनि मन घिसिङ र अजय एडवर्ड भनेको राम र लक्ष्मण हो, राम लक्ष्मण हो। अनि हामी बानर सेना जस्तो अटुट भएर खट्नुपर्छ, बढाउनुपर्छ उहाँको हौसलालाई। हेर्नुहोस्, बानर सेना भनेको सानो होइन, सुमेरु पर्वत उचालेर ल्याउने सेना हो। दिल्ली त हाम्रो लागि केही होइन। सुमेरु पर्वत उचाल्न सक्ने सेनाको लागि दिल्ली र कलकत्ता केही मान्नु हुँदैन। कर्म राम्रो गर्नुपर्छ, आफ्नो नेतृत्वमा विश्वास राख्नुपर्छ। आज उहाँलाई सम्मान गरायो। भगवद् गीतामा भन्नुहुन्छ, आफ्नो कर्ममा विश्वास राख्नु, राशिफलमा होइन। आफ्नो कर्ममा विश्वास राख्नु, राशिफलमा होइन। राशिफल त रावण र रामको पनि एउटै थियो, एउटै थियो।
तर कर्मले गर्दा, कर्मको फल चाहिँ रामले पायो, रावणले पाएन। हामी रामप्रति छौँ, हामी रामको भक्त हौँ। आज उहाँले कर्म गर्नुभयो, उहाँलाई सम्मान जनायौँ हामीले। यो सम्मान सानो होला, तर हाम्रो हृदयमा, हाम्रो गाउँघरको प्रत्येक बुढाबुढी नानीको हृदयमा तपाईँले बास गरिसकेको छ। योभन्दा ठुलो सम्मान हाम्रो लागि केही छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले कर्म गर्नुपर्छ।
GNLF Darjeeling branch, frontal organisation सबैलाई लिएर एउटा हाम्रो कार्यक्रम भयो। विशेष रूपमा आज 23 अगस्तको दिन गोर्खा नागरिकता दिवस मनाउने हामीले जुन सालुनी कार्यक्रम गर्छौँ, त्यस कार्यक्रमलाई निरन्तरता दिँदै आज त्यो कार्यक्रम मनाउने भयो, मनायौँ हामीले। त्यस सँगसँगै आज अजय एडवर्डज्यूलाई, जसले यो कोभिड-19को प्रकोपमा आफ्नो ज्यानलाई जोखिममा राखेर आफ्नो परिवारलाई पनि सम्मिलित गरेर यो पहाडको कुना कप्चामा, कमान बस्तीमा गएर दुखीहरूलाई जुन सेवा पुर्याउनु भयो, जुन आवश्यकता परेकोहरूलाई सेवा पुर्याउनु भयो, उहाँको यस महान कार्यलाई हामीले सराहना गर्दै पार्टीको तर्फबाट एउटा प्रेम स्वरूप हामीले उहाँलाई सम्मान, सानो सम्मान जनाउने कार्यक्रम गर्यौँ, फेलिसिटेट गर्यौँ। र यो कार्यक्रम चाहिँ आज नागरिकता दिवसलाई नै अवसर गरेर हामीले यो गरेका थियौँ।
जय गोर्खा। आज विशेष गरेर 23 अगस्त 1988मा जुन तत्कालीन अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले जब 22 अगस्तमा गोर्खा अकर्ड भयो, 22 अगस्तको लगत्तैपछि 23 अगस्तमा भारतका गृह मन्त्रालयका गृह सचिव, तत्कालीन गृह सचिव इन्दिरा मिश्रज्यूले एक्स्ट्रा गेजेट नोटिफिकेसन निकालेर भारतीय गोर्खाहरूको जुन चाहिँ नागरिकता थियो, नागरिकतामाथि तपाईँहरूलाई यहाँ स्मरण गराउन चाहन्छु। सन् 1986को 27 जुलाई जुन हामी मकसद के थियो भनेदेखि हाम्रो नागरिकता जुन चाहिँ डुअल सिटिजनसिपलाई लिएर या त यिनीहरू इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीको आधारमा, रेसिप्रोकलको आधारमा हामीलाई भारतको नक्सामा हेर्ने गर्थ्यो। त्यो चिजलाई, त्यो विभ्रान्तिलाई तोडेर जब 86मा आन्दोलन भयो, कालिम्पोङमा प्रथमचोटि एउटा 86मा हाम्रो नागरिकतालाई लिएर, आर्टिकल 7लाई लिएर, जुन आर्टिकल 7को कथन जुन छ, रेसिप्रोकलको आधारमा जुन कुरा छ, यो दुई देशको मसला हो। तर हामी भारतीय गोर्खाहरूमाथि यसको डरलाग्दो आइपरेको हुनाले गर्दा 27 जुलाईमा जुन गोलीकाण्ड भयो, शहीद भयो, हामी 27 जुलाई शहीद दिवस मनाउँछौँ। यसको एउटा ठुलो एम थियो हाम्रो नागरिकतामाथि जुन डुअल जुन सिटिजनसिपको चस्माले हेरिन्थ्यो, यसलाई क्लियर गर्नुपर्छ भन्ने। अनि त्यो कुरो चाहिँ 23 अगस्त 1988मा भारत सरकारले क्लियर गर्दै भारतीय गोर्खाहरू चाहिँ इन्डियाको फर्स्ट क्लास सिटिजन हो भनेर एक्स्ट्रा गेजेट नोटिफिकेसन निकालेर हामीलाई एउटा क्लियर गरिएको दिनलाई आज हामीले भारतीय गोर्खा नागरिक दिवसको रूपमा पनि हामी मनाउँदै आएको छौँ। यस कारणले गर्दा आज हामी समस्त गोर्खाहरूलाई, चाहे एनआरसी आओस्, चाहे सीएए आओस्, कुनै पनि मसला आओस्, we are Indian first class citizen हो हामी। यो अचिभमेन्ट जीएनएलएफका फाउन्डर अध्यक्ष श्रीमान सुभाष घिसिङले हामीलाई दिइसकेको छ र हामी यो उपलक्ष्यमा नै आज हामी तपाईँहरू सबैलाई नागरिकता दिवसको हार्दिक शुभकामना दिन चाहन्छौँ।
आजको कार्यक्रम चाहिँ हाम्रो भातृ सङ्गठन GNEO, Ex Servicemen Association र HPWको तत्वावधानमा गरियो।